गुड मर्निङ साथीहरू, नमस्कार। सधैँ चाहिँ बिहानी पखमा आइसकेको छु है साथीहरू। स्वागत छ मेरो युट्युब च्यानल बादल पारि। साथीहरू, यो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र मेरो च्यानल बादल पारीलाई चाहिँ तपाईँहरूको सपोर्ट एकदम छ है। आज अलिक ढिलो भयो क्या, उज्यालै भइसकेको छ, आँखा चिलाउँछ साथीहरू, के हो।
परिवार हटाएर कहाँ कहाँ पुऱ्याउँछ, नाता तोड्छ, सम्बन्ध तोड्छ यो पैसाले गर्दाखेरि। यो हरामी पैसा कसले बनायो साथी मलाई भनौँ त। मान्छेको जिन्दगीमा पैसा नभई नहुने के हो यस्तो। अब अहिले दसैँ लाग्यो, के गर्ने, कमाउनेको दशा, अर्डरहरू आइसक्यो, यो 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 भनेर। हे प्रभु, हे हरिनाथ, ये क्या हो गया भाइ, पनौती पानी आ गया, गम्छा भी भूल गए। गाह्रो छ हौ साथी हो, गाह्रो छ। हुन त समय भनेको निरन्तरै चल्छ, नहुँदा पनि आज यसको छैन म त रोकिन्छु भनेर घडी रोकिँदैन, के जान्छ जान्छ समय दिन, के गर्ने। तर अब परिस्थिति नै त्यस्तो आउँछ, सबै मरेको ठाउँमा मर्नु पर्यो, म एक्लै हाँसेर के गर्ने। त्यही भएर अब जे जति हुन्छ, जे जति कमाइन्छ, ल है अब दुःख सुख जस्तो भए पनि मनाऊ, गर लगाऊ भन्ने त हो नि। हाम्रो लागि न दसैँ न तिहार, यस्तै हो। दुखीको कर्ममै दुःख लेखेपछि त के गर्ने। कतिवटा अब दसैँ नमनाएको, कति भयो चेलीको हातको टिका नलगाएको, कहिले सायद परेको थिएन मेरो निधारमा। खै अब कहिले पर्छ। जहिले मेरो लागि बुनेको मखमली फुल र सयपत्री फुल चाहिँ ओइलेरै गइरहेको छ है। चेलीबेटीले आउँछस् होला नि अब त भन्छ, के गर्ने, मन त छ आउनलाई, धन छैन। यस्तै छ हौ अभागीको चाहिँ साथी हो। धेरैवटा भयो मैले दसैँ तिहार मिस गरेको, छोराहरूलाई टिका दसैँमा टिका नलाइदिएको। आउनु है बुबा भए त भन्छन् नि, के गर्ने, गएर मात्रै पनि के गर्ने, तिनीहरूकै इच्छा पुरा गर्नुपर्ने हुन्छ। उनीहरूले नै मलाई यो चाहियो त्यो चाहियो भन्छन्। नेपालमा गएर न जागिर छ न केही छ। हामी यस्तो विदेशमा कुद्ने, एक दुई पैसा कमाएर लाने, फेरि फर्केर आउने भेडा जस्तो भएर बसेको छ। न राजनीतिक आउँछ न बिजनेस आउँछ। एउटा मुला बिस्कुट बेच्नलाई पनि कति पर्छ हौ भनेर सोध्नुपर्छ। त्यही हो साथी हो, केही गर्नै नसकिने रहेछ। अब मैले त यसो विचार गरेँ, अलिकति अनुभव लिएर कुखुरा फार्म पो खोल्नु पर्यो भन्दै थियो साथी हो, होइन, अलिकति अनुभव चाहिँ लिनु पर्यो। अब के गर्नु, त्यहाँभन्दा अरू कामै छैन। कि त अब खेतीमा हलो जोत्नु पर्यो, त्यहाँभन्दा ठुलो बिजनेस गर्नु दिमाग छैन है साथी। यस्तै छ, धेरै वर्ष विदेशमा बस्दा पनि भेडाको पनि महाभेडा होइँदो रहेछ साथी, भेडाको पनि भेडा महाभेडा, केही नै गर्न सकिँदैन। यसरी रोड क्रस गर्नुपर्छ, डरै मर्दो हुन्छ साथीहरू। अब एक गोलमाल हुन्छ, त्यहाँ समस्या हुन्छ। ल साथीहरू, अब यस्तै छ है, हरियाली अलिकति छ, के हो सुकुनी जस्तो छ हेर्दाखेरि, फलेको के छ थाहा छैन। साथीहरू, अब मेरो भिडियोलाई चाहिँ अन्त्य गर्छु। उज्यालो पनि भइसक्यो, म अलिक ढिलो निस्केँ जस्तो लागेको छ। अब अर्को भिडियोमा भेटौँला भोलि। निरन्तरै हुनेछ है साथीहरू मेरो भ्लग, तर यही ठाउँ यही जग्गा हो। अन्त म यही साथीहरूको अखेरामा जाने हो। अनि अब एक्लै दोक्लै हिँड्न पनि त्यस्तै हो। ल ल साथीहरू, अन्त्यमा के भन्छु भने नि, मेरो भिडियोलाई पुरा हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। लाइक गर्ने, सेयर सब्सक्राइब गर्ने सबै साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र अनि गरिसक्नेहरूले चाहिँ सेयर चाहिँ गरिदिनु होला है। र जो नयाँ साथीहरू हुनुहुन्छ नि, आउनुहुँदैछ, जोडिनु भएको छ नि, उहाँहरूलाई चाहिँ म लाइक सेयर सब्सक्राइब गर्न आग्रह गर्छु साथीहरू। ल यति भन्दै मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। नमस्कार, सेवा है। लु।